नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 9.24 अङ्कले झरेको छ, जुन चाहिँ 0.33%ले हुन जान्छ र आज हामी मार्केटको इन्डेक्स हेर्छौँ भने 2777.10मा चाहिँ छ है। हिजो राम्रै वृद्धि भएको थियो 1%को, आज चाहिँ सामान्य करेक्सनको रूपमा यसलाई हामी लिन सक्छौँ। आजको दिन हेर्ने हो भने 70वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ भने 190वटा कम्पनीको मूल्य भने घटेको छ र 11वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने केएचपिएल, केबिएसएच, टिबिसिएल, एसएचएलबी र एनआरएमको चाहिँ आज यी कम्पनीहरू चाहिँ आज टप गेनरको लिस्टमा आएका छन् भने टप लुजरको लिस्टमा आउने चाहिँ एसकेएचएल, जिआरबिडिएल, एएनएलबी, एनआइसिएसिया र एसएबिबिएल हो है त। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने एकेजेसिएल, रिधि, साहस, एनजिपिएल, अपी होइन। त्यसै गरी भोल्युमको आधारमा हेर्छौँ भने एकेजेसिएल, पिआरएसएफ, रिधि, अपी र एनजिपिएलमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ भने ट्रान्जेक्सन वाइज हेर्छौँ भने एकेजेसिएल, पिसिआइएल, एसओएचएल, एचएफआइएन र बिएचसिएल यिनीहरूमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। आज हामी हेर्ने हो भने झन्डै 1 अर्ब जतिको चाहिँ टर्नओभर चाहिँ कम आएको छ हिजोको तुलनामा। आज चाहिँ 4.885 अर्बको चाहिँ टर्नओभर आएको छ। नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.24%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 0.4%ले घटेको छ, फाइनेन्स 0.44%ले घटेको छ, होटल एन्ड टुरिज्म 0.05%ले घटेको छ, हाइड्रो पावर 0.38%ले घटेको छ, इन्भेस्टमेन्ट 0.69%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.53%ले घटेको छ, म्यानुफ्याक्चरिङ 0.47%ले घटेको छ, माइक्रो फाइनेन्स 0.56%ले घटेको छ, म्युचुअल फन्ड भने हल्का केही बढेको छ, नन लाइफ चाहिँ आज 0.35%ले बढेको छ, अदर इन्डेक्स 0.06%ले घटेको छ, ट्रेडिङ इन्डेक्स 0.12%ले घटेको छ है त। अब हामी नेप्सेको टेक्निकल एनालिसिस गर्ने हो भने एउटा रेजिस्टेन्सको हामी लगभग लगभग छेउछाउतिर छौँ हामीले भनेका थियौँ हिजो। तर यो यस्तो मजाको दुई दिनको स्विङले चाहिँ मजाले यसलाई सर्लक्क ब्रेक गर्ला भन्ने मेरो चाहिँ भनौँ न एउटा सोच, एउटा प्रिडिक्सन थियो भने आज चाहिँ अलिकति सामान्य करेक्सन भएको छ। भोल्युमले पनि घटेर साथै दिएको देखिन्छ होइन। हामीले इन्डिकेटरहरू पनि लगाएर हेर्ने हो भने खासै धेरै नकारात्मक चाहिँ केही पनि भइसकेका छैन होइन। जस्तै हामीले अब एमएसिडी लगाएर हेरौँ, स्टिल बाई सिग्नल नै छ होला र हिस्टोग्राम पनि बढ्दो क्रममा छ होइन। एक दिनको सामान्य करेक्सनले खासै धेरै असर पारिहाल्दैन र झर्ने छ भने पनि केही दिनको ल्याग चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई अनुसार पनि हामी हल्का मात्र तल झरेका छौँ, स्टिल 50भन्दा माथि नै छ, 53.56मा छौँ अहिले हामी। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। ओके, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। यो लगाउँदाखेरि पनि हामीले आज चाहिँ अप्पर ब्यान्ड छोएका छौँ है। सो घटे पनि आज अप्पर ब्यान्डलाई छोएको छ, भोलिको दिन चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। भोलिको दिन पनि अप्पर ब्यान्डलाई छुने गरी अथवा घचेड्ने गरी चाहिँ क्यान्डल बन्छ भने चाहिँ मजाले केही टाइमसम्म चाहिँ ऱ्यापिड बुल आउन सक्ने सम्भावना हुन्छ, किनभने बोलिङ्गर ब्यान्डले युजली यस्तो खालको ट्रेन्डहरू चाहिँ निर्धारण गरिरहेकै हुन्छ। खुम्च्यो, एउटा ब्रेकआउट दिन्छ, अहिले माथिको ब्यान्डलाई छोएको पनि छ, यसलाई घचेड्दै माथि जान सक्ने सम्भावना हुन्छ र अरू इन्डिकेटरले पनि त्यही अनुसारको पोजिटिभ नै इन्डिकेट गरिरहेको छ है त। अब हामीले हिजो अस्ति डिस्कस गरेको केही स्क्रिप्टहरूको एनालिसिस गरौँ। जिसिआइएलले के गरिरहेको छ आज? झरिरहेको थियो होइन, ओके झरेकै हो होइन, तर पनि अप्पर ब्यान्डमा क्यान्डल बनेको छ। सो एकदमै मजाले किन्दा हुन्छ होइन। यो पोजिटिभ भइरहेछ, किनिसक्नु भएको छ भने किन आत्तिने, मजाले अब बढेको हेर्दै बस्ने होइन। पोजिटिभ छ, एकदमै पोजिटिभ छ, यस्तो नकारात्मक केही पनि देखिएको छैन घोराही सिमेन्ट होइन। अर्को अप्पर हेरौँ त। अप्पर पनि हेर्छौँ भने घटे तापनि हामी लगभग अप्पर ब्यान्डकै लेभलमा छौँ। सो अप्पर पनि एकदमै राम्रो छ, एकदमै पोजिटिभ छ होइन। त्यसै गरी एसवाइपी हेरौँ। एसवाइपी पनि लगभग तपाईँको हामीले जे भनेको थियौँ साइडवेज नै छ अहिले पनि होइन। तर गुड पार्ट चाहिँ के भन्दाखेरि मिडल ब्यान्डभन्दा चाहिँ माथि सस्टेन भएको छ भनौँ होइन आजको क्यान्डल। सो अब चाहिँ यो पनि खुम्च्यो भने एउटा ब्रेकआउट चाहिँ दिन सक्ने सम्भावना चाहिँ हुन्छ है त।
ओके, सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।